ल 8 डे सुरु भइसकेको छ। 8 डे होइन, 7 डे, डे 7। मेरो डे 7 भएको डे 8।
8 डे बनाउने भनेको गरे भएन।
धन्नै हुन लाग्थ्यो।
जाँदा जाँदै चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम एकदम सफल बनाइदिनु भयो। आगामी आगामी सालहरूमा पनि हामी सहकार्य गर्नेछौँ, धेरै ठाउँमा हामी भेट हुनेछौँ। मौका मिलेको खण्डमा तपाईँहरूले भेटेको खण्डमा हामीलाई सम्झनुहोस्, हामीले भेटेको खण्डमा तपाईँहरूलाई सम्झन्छौँ। यसका साथ हामी आफ्टर 7 लङ डेज है हामी चाहिँ छुट्दैछौँ आज। गाउँबाट छिट्टे पनि अब पोखरा आएपछि फेरि भेट भइहाल्छ।
भइहाल्छ।
ल, for this time thank you, thank you, thank you for your service and your hard work.
Thank you very much.
Thank you.
Thank you for the opportunity.
Let's go.
कार्यक्रम कस्तो भयो त्यो नि भनिदिनु पऱ्यो अलिकति।
कार्यक्रम एकदम बेस्ट अफ the best चाहिँ नभनौँ, तर एकदम आकर्षक राम्रो नै भयो कार्यक्रम चाहिँ। जति सोचेको थिएँ त्यति चाहिँ भएन, तर जे समग्रमा भन्नुपर्दा एकदम उत्कृष्ट नै भयो, विवादरहीन भयो। अब मेन कुरा चाहिँ कुनै झैझगडा भएन, कार्यक्रमहरू सबै खेलहरू सबै विवादविहीन भयो। के कुरामा खल्लो भयो भन्दा चाहिँ हाम्रो चाहिँ महिला भलिबलतर्फ सहभागी एकदम कम न्यूनतम देखियो। अनि रस्साकसी टग अफ वारमा पनि सहभागी एकदम जिरो भएकोले चाहिँ हामीले त्यहाँनिर चाहिँ अलिकति कमी हामी चुकेको भन्ने फिल भएको छ। त्यो बाहेक अरू अब हाम्रो डान्स उत्कृष्ट नै भयो, त्यसपछि खेलहरू उत्कृष्ट नै भयो है।
गेम चाहिँ को कोले जित्यो त्यो भनिदिनु पऱ्यो।
गेम चाहिँ हाम्रो अन्डर 19तर्फ बोथ बोइजमा चाहिँ अन्डर 19 एन्ड सिनियरतर्फ बाँचगरा भुरुङदिवा क्लबले जित्यो है। जित्यो भने सेकेन्ड चाहिँ अन्डर 19तर्फ किम्चे घान्द्रुकले जित्न सफल भएको थियो।
अन्नपूर्ण युथको सिनियर
र सिनियरतिर चाहिँ माछापुच्छ्रे गुराँसे भूमि क्लब घाचुक कास्कीले।
सेकेन्ड भयो होइन।
हजुर,
ओके ल, धन्यवाद। कार्यक्रमको एकदम राम्रोसँग सफलतापूर्वक सम्पन्न गर्नुभयो। आगामीको लागि फेरि पनि शुभकामना,
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल अब चाहिँ हिँड्दैछौँ हामी यहाँबाट।
मिलाइसकेको छैन, भोलि आउँछ घर। अब त्यो भोलि कोखे जाने भन्दै छन्, भोलि आउँछ।
अहिले चाहिँ बिहानको 10 बज्न लाग्छ होइन। अब सर पोखरा गइन्छ। अब चाहिँ नुहाइन्छ मजाले सबभन्दा पहिला। यहाँ चाहिँ एकदम चिसो पानी राखेको छ। हाम्रो अगाडि गाइडमा छ सुदीप गुरुङ। आएको छ फेरि पनि हाम्रो साधनतिर। फेरि पनि चेक गर्नुपर्ने हुन्छ, चल्छ चल्दैन। झ्यामझुम ए हाम फाल्यो। ल है, एकदम मौसम सुहाना आयो भने जस्तो। यहाँ हिमालको नाममा यति टुप्पो चाहिँ देखिन्छ, यति टुप्पो आयो नि यति जाडो हुन्छ यहाँ माथि। साँच्चै हिमालबाटै सिरिरी अब यस्तो आउँदा
तान्नु
वेट
कुरो तर हजुरको
हुनसक्छ। सम्भावना भएको खेलाडी।
होइन होइन, हजुरको तान्नु न पछाडि स्कुटर भन्नु।
ए एक स्टार्ट हानेर हेरिदिइहालौँ। एकचोटि हो कि स्टार्ट फेरि ट्याक्क अन ए भएन त। मलाई स्क्याम हाने यार। स्क्याम हाने मलाई। चिसो साह्रै भयो जस्तो छ।
बिस्तारै सेपै जाला
अब हुन्छ, अब हुन्छ। म फेरि एकचोटि अफ। ल म फेरि बिच बाटोमा आइपुगेँ ट्याक्क पुलनिर होइन। अब यहाँ चाहिँ म भाइ पनि आउँदैछ पछाडिबाट, दिवेन्द्र भाइ अगाडि गइसक्यो। अब चाहिँ हामी ट्याक्क आधी बाटोमा आयो। आधी बाटो त के भन्ने, माथिबाट ट्याक्क तल फेदसम्म आइपुग्यो भन्नु पऱ्यो होइन। यहाँबाट चाहिँ अनि हामी सर जाँदैछौँ। के भयो?
के रहेछ टायर डिस्क ब्रेक झ्याप झ्याप हानेर हाल्ने हानेको हाने भएर खानै पऱ्यो है। ल ट्याक्कै यो खोलामा यहाँ चाहिँ भएछ। यतातिर आउन, यता आउन। गोरेटो गाउँको मात्रै गीत गाउँछ अरे। ल यहाँ आऊ, यहाँ नजिक आऊ, नजिक। ल कस्तो भयो?
एकदम रमाइलो, यादगार।
बाटो चाहिँ कस्तो छ?
बाटो चाहिँ तपाईँको चाहिँ कस्तो रहेछ भन्दाखेरि अब आइ नराख्नेलाई चाहिँ एकदमै गाह्रो,
हो
तर ठिकै लाग्यो, ठिकै भयो, रमाइलो भयो।
ल ठिक छ। अहिले बाटोमा फेरि बोल्दै गरौँ ल। रमाइलो। भाइ चाहिँ एक दिन अगाडि आएको, मभन्दा एक दिन अगाडि पनि आएर आफ्नो काम सुरु गरिसकेको थियो। अब जाऊँ है, हल्का यसो विश्राम गरेको यहाँ आएर। माथि झुलुङ्गे पुल छ फेरि पनि यहीँ फर्स्ट भ्लगमा देख्नुभयो होला मेरो। ल जाउँ है। अब
पौडी खेल्ने ठाउँ त खतरा रहेछ नि यहाँ त।
23 मिनट भइसकेको छ हामी हिँडेको।
हो,
भयो
पौडी खेल्ने ठाउँ त खतरा रहेछ बालाजुमा।
हो, तर डर लाग्दो। ल हामी चाहिँ अहिले ट्याक्क बिराठाटीनिर आइपुग्नु होला, अगाडि छ। कति मिनट भयो भन्दा चाहिँ 56 मिनट 43 सेकेन्ड भइसकेको छ। यो एक्चुअल टाइम हो, हामी वहाँबाट हिँडेको टाइम। अब बिराठाटीको ट्याक्क मेन चोक आउँछ यहाँबाट चाहिँ, त्यहाँबाट माथि नयाँ पुल, अनि त्यसपछि हामी उता पोखरातिर त्यही बाटो हुँदै लाग्छौँ। यो बाटो चाहिँ खुल्ला छ अहिले, ट्राफिक चाहिँ छैन।
मलाई हाल्नु पर्छ यार दाइ मेरो त तेलको।
तेल अब यहाँबाट हिँड्न लागेको। यहाँ भाइ चाहिँ अब भर्खर पन्जा सन्जा सब लगाइसक्यो, म पनि झिक्दैछु। अब टक्क यो पन्जा सन्जा लाएर अनि यहाँबाट अहिले चिसो चिसो छ, यहाँ खोलाको हावा सरल आउँछ, त्यही भएर अब चाहिँ हामी यहाँबाट जान्छौँ। Let's go. ल यो ठाउँमा चाहिँ अहिले चाहिँ भर्खरै यो के भन्छ त्यो ठाउँ, यो त्यो टुप्पोको ठाउँ क्या, जे होस् त्यो ठाउँ कटेर आएको भर्खरै, अहिले पछि याद आयो नि भन्छु। यहाँबाट चाहिँ पुरा हिमालको फुल रेन्ज देखिँदो रहेछ। होइन हाम्रो पहिलाको भ्लगमा देखेको यो यतापट्टिको साइडमा चाहिँ देखेको जस्तो लागेको थियो होइन, त्यही होला। यो बाटो चाहिँ देखिन्थ्यो उता छेउतिर चाहिँ के भने छेउको बाटो देखिन्थ्यो, यहाँबाट चाहिँ पुरै रेन्ज देखिन्छ। हिमालको उता छेउबाट यता छेउसम्म पुरै देखिन्थ्यो। पोखराबाट पनि देखिन्छ देखिन्छ, तर सबै रेन्ज चाहिँ अलि राम्रोसँग देखिन्न। यहाँबाट अलिकति छड्के, अझै धम्पुसबाट देखिने यो छड्के चाहिँ। अहिले अब हामी आधी बाटो आइसक्यो। कति भयो टाइम 57 देखाएको छ यहाँ त। अब चेक गर्नु 57 होला, अब अहिले थाहा हुन्छ। यतिखेर हिँडेको हामी बिहान कति मिनट भइसक्यो, 10:30तिर हिँडेको क्या, एक घन्टा भइसकेको जस्तो छ। अब हामी जान्छौँ यहाँबाट यता माथि। ए अहिलेको ठाउँ भनेको त कास्कीकोटतिर हो क्या, कास्कीकोट नि होइन, नौडाँडा हो, नौडाँडा कटेर ट्याक्क यो आएको। अनि अब जान्छ तलतिर गएपछि अब तल फेदीतिर आउने हो, त्यहाँबाट हेम्चा पुग्छ होला। ल सी you guys.